नेपाली भाषामा श्रीमद् वाल्मिकी रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 101। भरत रामलाई पिताको मृत्युको खबर सुनाएर उहाँलाई अयोध्या फर्केर जाने प्रार्थना गर्दछन्। गुरुभक्त भाइलाई यस प्रकारसँग उपदेश गरिसकेपछि भाइ लक्ष्मणको साथमा नै रामचन्द्र भरतलाई फेरि सोध्न लागे, चीर मृगचर्म र जटा धारण गरी तिमी के कारणले यहाँ वनमा आएका हौ? सो हामी तिम्रो मुखबाट सुन्न चाहन्छौँ। कालो मृगचर्म र जटा धारण गरी राज्य छोडेर तिमी जुन कारणले यहाँ वनमा आएका हौ सो सब हामीलाई भन। काकुस्थ कुलमा जन्मेका रामचन्द्रले यसो भनेपछि भरत बडो कष्टसँग शोकको वेगलाई रोकी हात जोडेर भन्न लागे, हे आर्य, मेरी आमा कैकेयीको भनाइमा लागेर महाबाहु पिताजीले बडो कठिन काम गरी पुत्र शोकले पीडित भई हामी सबैलाई छाडी स्वर्ग जानुभयो। कैकेयीले यो ठुलो पाप गरिन्, यसैले उनको सबै यश नष्ट हुन गयो। राज्यरूपी फलता मेरी आमाले पाइनन्। विधवा भएर शोकले पीडित भई उनी महाघोर नरकमा खस्नेछन्। तपाईको सेवक ममाथि दया गरेर आज इन्द्रको समान आफ्नो अभिषेक गराएर राज्यासन ग्रहण गर्नुहोस्। हेर्नुहोस्, सबै प्रजा विधवा आमाहरू तपाईँ कहाँ आइराखेका छन्। तपाईँले कृपा गर्नुपर्दछ। परम्परादेखि चलिआएको स्थितिले तपाईँको राज्याभिषेक हुनु उचित छ। तसर्थ धम्मपूर्वक राज्य ग्रहण गरेर सबै इष्टमित्रको अभिलाषा पूर्ण गरिदिनुहोस्। शरद ऋतुको रात्रिले निर्मल चन्द्रमा पाएर निर्दोष र शोभायुक्त भए झैँ तपाईँलाई आफ्नो स्वामी बनाएर यो समग्र पृथ्वी वैधव्य दोषबाट मुक्त होस्। यी मन्त्रीहरूको साथमा म आफ्नो टाउको निहुर्याएर तपाईँसित प्रार्थना गर्दछु। म तपाईँको भाइ, शिष्य र दास पनि हुँ। मेरा उप दया गर्नुहोस्। पुरुष श्रेष्ठ, हाम्रो यो मन्त्रीमण्डल परम्परादेखि चलिआएको हो। यी सबै मन्त्री हाम्रा बाबुका पालाका हुन्। पहिले त तपाईँले यिनीहरूको वचन मानेको हो, अतएव आज पनि यिनको प्रार्थना उल्लङ्घन नगर्नुहोस्। महाबाहु कैकेयी पुत्र भरतले रुँदै रुँदै यसो भनेर फेरि रामचन्द्रको चरणमा आफ्नो टाउको राखे। मतवाला हात्ती झैँ बारम्बार लामो सास फेरिरहेका भाइ भरतलाई अँगालो हालेर रामचन्द्र फेरि भन्न लाग्नुभयो, सत्कुलमा जन्मेका, बल भएको, तेजस्वी र व्रतको अनुष्ठान गर्ने म जस्तो मानिसले राज्यको निम्ति कसरी पाप गर्ला? हे शत्रुसूदन, तिमीमा पनि म केही दोष देख्दिन। बालकपनको चञ्चलताले गर्दा तिमीले आमाको निन्दा गर्नु उचित होइन। हे पापरहित बुद्धिमान भरत, पिता आदि गुरुजनलाई आफ्ना अधीनमा राखेका स्वास्नी तथा छोराहरूसँग इच्छा अनुसारको व्यवहार गर्ने अधिकार छ। यिनीहरू जस्तो सुकै आज्ञा पनि दिन सक्दछन्। हे सौम्य, संसारमा सज्जनहरू स्वास्नी, छोरा र शिष्यलाई आफ्नो आज्ञाकारी सम्झन्छन्। हामी पनि राजा दशरथका छोरा हौँ भन्ने कुरा तिमीले विचार गर्नुपर्दछ। तसर्थ महाराजलाई चिर वस्त्र धारण गरेर वनमा बस्ने अथवा राज्य गर्ने जे पनि आज्ञा दिने अधिकार छ। लोकपूजित पितालाई जति आदर देखाइन्छ त्यत्तिकै आमालाई पनि देखाउनु पर्दछ। शास्त्रकारहरूको मत यस्तै छ। धर्मात्मा आमा बाबुले मलाई वन जाने आज्ञा दिएका छन्। यस आज्ञाको म कसरी उल्लङ्घन गर्न सक्दछु? लोकमा विख्यात भएको अयोध्याको राज्य तिमीले पाएका छौ र बल्कल वस्त्र पहिरिएर दण्डक वनमा बस्ने आज्ञा मैले पाएको छु। मन्त्री पुरोहितको सामुन्नेमा महाराज दशरथले यस प्रकारको विभाग गरेर यसको पालन गर्नु भन्ने आज्ञा दिएर आफू स्वर्ग गए। धर्मात्मा राजा दुनियाँ र तिम्रा पनि गुरु हुन्। उनलाई यस्तो आज्ञा दिने अधिकार छ। तसर्थ पिताले दिएको राज्यको तिमीले भोग गर्नुपर्दछ। यस लोकमा पूजित भएका इन्द्र समानका महात्मा पिताले मलाई जो आज्ञा दिएका छन् त्यसैलाई म आफ्नो हित गर्ने सम्झन्छु। पिताको आज्ञा विरुद्ध सबै लोकको अक्षय राज्य समेत मेरा लागि उचित छैन।